Welcome, स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अहिले चाहिँ म उठिसकेँ होइन, उठेर फ्रेस पनि भइसकेँ म। अनि आजको प्लान अहिलेसम्म केही पनि छैन, सो हेरौँ के हुँदै जान्छ दिनभरिमा। तर अहिले चाहिँ म भिडियो एडिट गर्न लाग्छु मेरो मोबाइलमा, जुन कि मैले जहिले मोबाइलमै गर्ने हो मेरो भिडियो एडिट। अनि आजको भिडियो अब हिजो भिडियो खिचेको आज त हाल्नु पऱ्यो, सो म एडिट गर्न लाग्छु अहिले। अनि मेरो एडिटिङ गर्ने जुन त्यो एप छ त्यो चाहिँ यो हो, तपाईँलाई म देखाइदिन्छु। यो हो मेरो mobile and this app is right here. यो हो मेरो एप चाहिँ। सो यताबाट त नर्मली मलाई चाहिने जतिको हुन्छ, त्यो कारणले यो भयो। मैले एक्सपोर्ट पनि गरेर राखिसकेँ। सो भिडियोहरू यहाँ छ एन्ड त्यही हो, त्यहाँबाट म एडिट गर्छु। अनि अब यो एडिट हुन सायद टाइम लाग्छ, किनकि एउटा दुई तिनवटा भिडियो छ। एउटा भिडियो 36 मिनट, अर्को भिडियो 45 मिनट, अर्को भिडियो 14 हो कि 16 मिनट समथिङ त्यस्तै कतिको छ। सो एडिट गर्न टाइम लाग्छ अहिले। अब म सुरुमा एडिट गर्छु। अनि अब आज कहाँ जाने के गर्ने केही थाहा छैन, हेरौँ, गो विथ the flow आज हेरौँ है त के हुन्छ। सो अब चाहिँ हामी कहाँ जाने त? एच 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 बच्चे लोग, सरी मलाई डिस्टर्ब गरेँ मैले, सरी। ल दुईजनाको बच्चा छ त। सो अब निस्किनु पर्ने छ होइन, मलाई कहाँ जाने ठ्याक्कै केही पनि थाहा छैन। जाउँ भनेर साथीले फोन गर्यो एन्ड here am I. म निस्किनु लागेको। यहाँ त पानी पर्ला जस्तो छ, आउँदाखेरि पानी पर्ने हो कि। ओ आज चाहिँ मलाई थाहा छैन कहाँ जाने। अनि सो मेरो क्लोथ पनि म्याचअप भएको छैन होला, तपाईँले देखिसक्नु भयो होला। यो टाइपको मैले प्यान्ट तलको सुरुवाल लगाएको छु एन्ड ज्याकेट फेरि लेदरवाला लगाएको छु। सो यस्तो हो, राइडिङ गर्नको लागि चाहिँ मैले मतलब नदिएको हो लुगाको म्याचअपको लागि होइन। सो यहाँ पानी पर्ला जस्तो पुरै त्यो भइरहेको कि होइन। सो यदि पानी परिहाल्यो भने पनि अलिकति मजाले, मजाले त होइन, जे होस् त्यसो फेरि जाडो नहोस् मलाई बिहान बेलुका आउँदाखेरि भनेर हो। सो अब अहिले जाने कहाँ थाहा छैन मलाई। सो अब जमलमा म साथीलाई पिकअप गर्छु यहाँबाट। साथी अघि नै निस्किसक्यो, म 10 मिनट 15 मिनट, 15 कि 10 मिनट ढिलो भइसकेँ ऊभन्दा। ऊ निस्किसक्यो। जहिले साथीहरू नै चाँडो निस्किन्छ, जुन साथी भए पनि होइन। यसरी घुम्नु जाँदाखेरि म सबभन्दा ढिलो हो कि निस्किने, साथीहरू अगाडि निस्किन्छ भने सबैजना। अहिले त एकजना साथीसँग मात्रै घुम्नु जानु लाग्यो मेरो। सो अनि उसले प्लान गरेको छ अरे। सो मलाई थाहा छैन, केही आइडिया छैन मलाई कहाँ जानु लागेको म भनेर। म त अब यहीँतिर कतै केही गरौँ भनेर बसेको थिएँ आज भ्लगको लागि। लाइक अब आजको नर्मल्ली आज मेरो दिन कसरी बित्छ त्यही रेकर्ड गर्ने प्लानमा थिएँ म। तर साथीले प्लान गरिसकेको रहेछ आज चाहिँ घुम्न जानेको। मलाई थाहा छैन केही पनि, जमलमा आऊ भने। सो त्यहाँ जमल जाउँ अनि हेरौँ है त, अनि हामी कहाँ जान्छौँ त्यहाँबाट। अनि आज हिजो खिचेको भ्लग आज एडिट गर्न भ्याएन मैले भने टाइम लाग्छ कि एडिट गर्न। सो एडिटिङ सकेको छैन मेरो, बाँकी छ टन्नै टन्नै नै बाँकी छ कि 30%, 30 त होइन 35% कम्प्लिट भयो होला। सो भित्रको बाटो हुँदै जान्छु म। अनि शनिबारको दिनमा नि कलेज, वा what a pleasant surprise. कस्तो कलेज हो, शनिबार होइन र भने आजको दिनमा पनि कलेज खोल्दै कुन कलेज हो त्यस्तो? आमामामामामामा पुरै सिन्सियर छ जस्तो छ जिन्दगीमा, पुरै सिन्सियर भइरहेछ। नेभर माइन्ड है। मैले के हो यार, एक्जाम हो कि के हो यस्तो यो? अबे सबभन्दा झ्याउ चाहिँ होइन, मलाई सबभन्दा झ्याउ हस्पिटालिटीको लाइनमा काम गर्नेहरू अनि हस्पिटालिटीको लाइनमा लाग्नेहरूको लाग्छ कि। लाइक I don't know है, अब बिदाको बेला पनि काम गर्नु परिरहेको हुन्छ क्या। अनि मलाई लाग्छ कि ओ यार bro what the hell, I can't के, I can't. मलाई 10 बजेको ठाउँमा 9 बजी बोलाउँदाखेरि त मेरो दिमाग सर्ट भइसकेको थियो होइन। अब त्यो बिदाको बेला पनि बोलाउनु थाल्यो भने त मेरो दिमाग सर्ट होइन, मेरो दिमाग ब्लास्ट हुन्छ। कस्तो लेदर ज्याकेट किन्नु मन थियो कि मलाई, लाइक यो लेदर, यो अब लेदर त लेदरै हो यो पनि, तर यो अलिकति भिन्टेज टाइपको छ कि, राम्रो छ, नराम्रो भन्नु खोजेको होइन, फेरि खतरा छ। सो अब आजको बाटो त खाली नै हुन्छ, भिड छ भन्ने खालको लागेको छैन, भिड छ जस्तो त मलाई लाग्दैन, भिड हुनु पनि हुँदैन। अलिअलि ऊ नेमार जुनियर ब्राजिल।
सो कहाँ जाने के गर्ने हो केही पनि थाहा छैन होइन। सो त्यो कारणले चाहिँ भ्लग म अब एकैछिनमा म साथीलाई भेटिसकेपछि नै गर्छु, कहाँ जाने थाहा छैन नि त, त्यो कारणले। क्या खाली यार मान्छे खै त अनि नेपालमा। ल यस्तो रोड जहिले भयो भने त क्या राम्रो देखिन्छ होला है देश, तर फेरि यस्तो भयो भने इकोनोमिकले त लास्टै हार्म हुन्छ, त्यो पनि हो नि त। फेरि यस्तै खाली हुनु पऱ्यो कि जतिसुकै जाम भिड मान्छे भए पनि गर्न सक्नु पऱ्यो। अब कसरी गर्ने त्यो सरकारको हातमा। सो हामी अहिले एकैछिनमा भेटौँ है, म साथीलाई भेटिसकेपछि हामी भेटौँला, किनकि भ्लग लामो पनि हुनसक्छ नि त। अब उसले कता कता लग्न लागेको प्लान गरे होइन, त्यो अनुसारमा धेरै फेरि भ्लग लामो भइराख्ला। अनि फेरि चार्ज तपाईँलाई थाहै छ यो क्यामेराको मेरो चार्ज, माइकको चार्ज त्यस्तै जान्छ होइन। सो त्यो कारणले चाहिँ हामी अहिले एकैछिनमा भेटौँला है त। यो सो अहिले चाहिँ म यता सिभिल मलमा आएको छु अनि मेरो साथीले चाहिँ फिल्म हेर्ने भनेर टिकट काटेको रहेछ आज। अहिले चाहिँ हामी लिफ्ट कुर्दैछौँ अनि अब हाम्रो 2:30को सो रहेछ, कोलोनी भन्ने जोम्बी मुभिजको। सो 2:30को छ, अहिले खै समथिङ 1:55 समथिङ त्यसै कति भएर। सो हाम्रो लिफ्ट आइसकेको छ, अब हामी माथि जान्छौँ। फिल्म कस्तो हेरौँ है त। थाक्यो हेर्दै मैले बाइकमै छोडिदिएँ। कतिमा जाने हामी? 5मा जाउँ है त, डाइरेक्ट 5मा। के भयो? केही भन्नु। पहिला चाहिँ होइन 100 रुपियाँ थियो पर पर्सन, अहिले 150 भइसकेको छ यो गेमको। सो यो खेल्न लाग्छु म। हामी दुईजना छौँ। सो दुईजनाको टिकट गर्दाखेरि 300 रुपियाँ भयो। ए अब हामी खेल्छौँ, 5 मिनटको लागि हो क्या अरे। सो मैले एउटा कुरा देखेँ यहाँ होइन, त्यो चाहिँ मैले कति भयो आज यत्रोचोटि आएँ होइन म, कसरी देखिन्छ अरे, यसरी देखिन्छ, यसरी यसरी ल। सो म यत्रोचोटि आएँ यो सिभिल मल होइन, तर मैले एकचोटि पनि देखेको थिएन कि लाइक यस्तो चिज राखेको छ भनेर। यो फर्स्ट टाइम राखेको होला, विदेशमा छ होला, तर यहाँ चाहिँ मैले फर्स्ट टाइम देखाएको। सो चाहिँ यो के यो लाइक यो देख्दाखेरि मलाई होइन विदेशको के भन्छ त्यसलाई हलमा चाहिँ फिल्म हेर्न गएको जस्तो फिल भयो कि एकैछिन। तर मैले हाम्रो लाइक मेरो साथीले टिकट त अनलाइनै काटिसकेको थियो, तर यो पनि रहेछ कि यसो गरेर यो अनि यसो गर्न मिल्दो रहेछ कि कन्फर्म होइन। क्या स्मुथनेस पनि खतरा स्मुथ छ होइन। होम गरेर मैले काटिसकेँ। मैले यो हामी जान लागेको फिल्म चाहिँ यो हो कि कोलोनी हो। 2:30को सो हेर्न जानु लाग्यो। सो 2:30 हुन लागिसक्यो। धेरै जस्तोले चाहिँ ककटेल हेर्नु गएको, तर यो ओभर रेटेड हो कि अन्डर रेटेड। सो अब एकैछिनमा हामी जान्छौँ, टाइम सुरु हुन लागिसक्यो। Emotional moment, very emotional moment. Okay, GG. Try. यो बच्चाहरूलाई त्यसै के गर्नु ल्याएको थाहा भयो नि, तर यहाँ के प्रमोसन समोसन भइरहेको जस्तो लाग्यो मलाई। ठिक छ। हाम्रो फिल्म सुरु हुन लागिसकेको छ। नोटिस देखाइरहेको छ, नोटिस गयो मेरो अन्धकार भयो। सो अहिले फिल्म सकिसकेपछि भेटौँला। होइन मैले बिर्सेँ, फिल्म सकेपछि होइन, फिल्मको हाफ टाइममा। नखिच्नु भाइ, 250को किन दियो र म। ओ सो हाम्रो फिल्म हेरेर सकिसकेको छ। सो अब चाहिँ हामी एउटा रेस्टुरेन्टमा जान लाग्छौँ खाजा खानलाई आज। त्यो रेस्टुरेन्ट चाहिँ फेरि उता छ हाम्रो, यो के भन्छ नयाँ बानेश्वरमा छ। नयाँ बानेश्वर हो कि मिड बानेश्वर हो, त्यसतिर कतै छ यो होइन। सो हेरौँ, अझै गर्मी भइरहेको छ यार। ओके अब हामी यहाँबाट लेफ्ट जान्छौँ। त्यो एकदम एक टाइममा एकदम चलेको रेस्टुरेन्ट थियो क्या, तपाईँहरूले पनि देखायो होला। सो त्यहाँ जानु आएको अहिले चाहिँ हामी अल्बोका अल्काडो त्यस्तो के पो थियो त्यो रेस्टुरेन्टको नाम, बानेश्वरमा थियो कि, जे होस् एकदम चल्यो कि त्यो। सो त्यो हामी जाने ठाउँ पार्लियामेन्टको अगाडि थियो। पार्लियामेन्ट आएपछि एकचोटि म्याप हेर्नुपर्ने हुन्छ हामीले। ऊ त्यो हो कि क्या, यहीँ कता छ यो? सो हामी जानुपर्ने चाहिँ यहाँ माथि हो। ऊ यहाँ, तर घुमाउनु पर्ने हुन्छ यहाँबाट हामी जानुपर्ने हुन्छ, घुमाउँछौँ हामी त्यहाँबाट राइट लाग्दै। यहीँबाट हो, यहाँ माथि हो। अब पार्किङ कहाँ छ बे यसको? Where is parking? त्यहाँबाट जानै मिल्दैन छ र जाने बाटो, अनि जाने बाटै छैन। पार्किङ यहाँ छ होइन, फेरि हिँड्नु परिरहेछ होइन, पुरै डाउन। ए मैले बन्द गरेँ। यो यसरी हिँड्नु परिरहेछ जिन्दगीमा होइन। खासमा यो तल गाडीको पार्किङ हो, अब मैले बाइक पनि हाल्थेँ। सो अहिले चाहिँ हामी रेस्टुरेन्ट आइसक्यौँ। यो एकदम भाइरल ठाउँ हो नि त, एक टाइममा टिकटकमा वाइल्ड चलेको ठाउँ हो कि, यति वाइल्ड चलेको होइन। यो भर्याङ छ कि एउटा भर्याङ यहाँ, अहिले म देखाउँछु तपाईँहरूलाई। त्यो भर्याङ छ एउटा, त्यो भर्याङमा मान्छेहरू धेरै जस्तो चाहिँ हिँडेको टाइपको एउटा बाटो, त्यो टाइपको त्यो भिडियो बनाउँछ कि। सो अब यहाँ हामीले अर्डर खासै केही गरेको छैनौँ, किनकि उता हलमै खाएर आउँदाखेरि पेट भरिसक्यो कि अलिअलि। अनि फेरि उसलाई बर्गर पनि खानु मन छ अरे। सो बर्गरको लागि चाहिँ म उता हाम्रो कमलादीमा लग्छु, जहाँ बेस्ट बर्गर हो त्यहाँ लग्छु म। सो अहिले चाहिँ यहाँ अब पिज्जा मात्रै खानु लागेको हामीले, उसलाई बर्गर चाहिँ म उता लगेर खुवाउँछु, म पनि खाइहाल्छु त्यहाँ गएपछि होइन। सो त्यही हो, गर्मी भइरहेकै छ मलाई होइन। I don't know कि सबैलाई गर्मी भइरहेको कि छैन यो टाइममा, तर मलाई अति नै गर्मी भइरहेको छ। जे होस् मान्छेहरू चाहिँ अति नै अति नै छ यहाँ होइन, लाइक एकदमै भिड छ कि, बनाउँदैछ अझै पनि। सो अब हाम्रो अर्डर आइसकेको छ होइन। अनि मैले सोचेको भन्दा बढी ठुलो साइजमा आयो पिज्जा। सो यस्तो यस्तो छ होइन यसो, अनि स्मेल नि राम्रै आइरहेको। So I guess it's worth it. हेरौँ, खान्छु है त म सुरुमा, अनि let's see है त कस्तो हुन्छ। यस्तो छ होइन। अस्ति हामीले जहाँ अथेन्टिक इटालीवाला खाएको थियौँ नि, त्यहाँसँग कम्पेयर गर्ने हो भने त्यहाँकोलाई म आउट अफ 10 होइन 9 जति दिन चाहन्छु, दिन सक्छु। त्यसमा 9.5सम्म दिन सक्छु, त्यतिसम्मको राम्रो छ। यसलाई दिने हो भने I guess 6.5 त्यतिको रेटिङ। त्यस्तो मिठो लागेन मलाई। मेन त यो हार्ड छ एकदमै, अति हार्ड छ यो। यो जुन हुन्छ नि यो एकदम हार्ड छ क्या। And this is not food vlog है फेरि। सो हाम्रो यता खाजा खाएर पनि सकिसकेको छ र 7 बजेर कति हो यो 22 मिनट गइसकेको छ। अनि अब हामी यहाँबाट जानेवाला छौँ बसन्तपुर बबल टी खानको लागि। अरू ठाउँमा बबल टी खै कहाँ पाउँछ मलाई अलिकति आइडिया भएन। त अब हामी यहाँबाट जान्छौँ। सो रातिको टाइम हेर्दाखेरि त हाम्रो काठमाडौँ पनि एकदम राम्रो देखिन्छ यार है, कस्तो राम्रो देखेको ठाउँ। आमामा, इकोनोमी पनि त्यस्तै राम्रो भएको भए झन् कति राम्रो हुन्थ्यो। सो अब यहाँबाट हाम्रो बाटै पर्छ होइन, उसलाई म न्यु रोडसम्म चाहिँ लग्नुपर्ने हुन्छ। न्यु रोडसम्म चाहिँ ऊसँगै जान्छु म, न्यु रोडबाट चाहिँ म र ऊ छुट्टिन्छौँ। त्यहाँ गएर चाहिँ बबल टी एउटा किन्छौँ। बसन्तपुरमा ठ्याक्कै एउटा ठाउँ छ, त्यहाँ हामीले धेरै जस्तो त्यहीँबाट खान्छौँ कि बबल टी। सो आज त एकदम राति नै भयो होइन, भ्लग पनि मैले अब हाल्नै भ्याउँदिनँ जस्तो आजको त। यहाँबाट अब त्यो ठाउँ कता थियो त भन्दाखेरि त्यो ठाउँ कता थियो यार, त्यो ठाउँ मलाई चाहिँ याद आयो। सो यहाँबाट हामी लेफ्ट जान्छौँ, म घर जाने बाटोतिरै रहेछ। फाइनली हामी आइसक्यौँ। चार्ज पनि धेरै छैन रहेछ। सो म आजको भ्लग अब चाँडै नै एन्ड गर्न चाहन्छु। तर एन्ड गर्नुभन्दा अगाडि म के भन्छु भन्दाखेरि तपाईँहरूलाई, म अहिले चाहिँ अब यहाँ आइपुगेपछि हामीले लिने चाहिँ यहाँ हो बबल टी, यहाँ हो हामीले, मैले धेरै जस्तो लिन्छु।
के भयो भन्दाखेरि मैले अघि दुईवटा अगाडिको जुन मोटो भ्लगहरू तपाईँले हेर्नुहुन्छ, त्यसमा चाहिँ सायद अलिकति साउन्डहरू अलिकति तलमाथि भएको जस्तो लाग्छ होला तपाईँलाई, किनकि मैले सेटिङ चाहिँ अलिकति तलमाथि नै गरेको रहेछ। बिहान रेकर्ड गर्दाखेरिको जुन सेटिङ थियो माइकको, त्यही सेटिङ रहेछ क्या। सो त्यो कारणले अलिकति झ्याउ भयो। अनि त्यति नै हो। अरू भनेको आजको यो भ्लग चाहिँ ऱ्यान्डम भ्लग भयो है, केही पनि त्यस्तो केही होइन, त्यो ऱ्यान्डम होइन, उसले साथीले प्लान गरेको थियो। सो मैले अरू केही पनि देखिनँ है। अब चाहिँ आजको भ्लग म यतै एन्ड गर्न चाहन्छु। जसले पनि लास्टमा हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।